50 वर्षभन्दा लामो सङ्घर्षपछि एउटा यस्तो समय बनिएर आएको छ जुन समयमा भारतमा पूर्ण बहुमतले भारतीय जनता पार्टीको सरकार छ। पश्चिम बङ्गालमा पनि पूर्ण बहुमतमा एउटा सरकार भारतीय जनता पार्टीको सरकार बनिएको छ। यो समय ल्याउनुको लागि हामी एक अर्कामा फुटेर होइन, जुटेर कार्य गर्दाखेरि नै आज यो समय बनिएको हो। यो श्रेय केवल भारतीय जनता पार्टीको मात्र होइन, यो श्रेय ती तमाम योद्धाहरूको श्रेय जान्छ जसले आफ्नो टाउकोमा हजार केस खाएर भए पनि हाम्रो गोर्खाल्यान्डको लागि बोलिदिन्छु भन्ने सरकारलाई विधानसभामा ल्याउनुमा हामीले जुन भूमिका निभायौँ। यो समय एक अर्कामा फल्ना र ढिस्कामा हामी नफ्याँकेर यो समय एउटा स्ट्राटेजी तयार गर्ने समय हो। बल्ल बल्ल कोलकाताले पनि प्रथम बजेट सत्रमा राज्यको महामहिम राज्यपालले आफ्नो कुरा गोर्खाल्यान्डबाट सुरु गर्नुभयो। कस्तो राम्रो समय। हिजो जुन विधानसभामा गोर्खाल्यान्डको कुरा सुन्ने बित्तिकै हो हल्ला मचेर विरोध हुन्थ्यो, त्यो सदनमा पिन ड्रप साइलेन्समा महामहिम राज्यपालको गोर्खाल्यान्डमाथिको सम्भाषणलाई सुन्नुभयो। यो समय ल्याउनु हामीले कम दुःख गरेको छौँ न। यहाँ तमाम जति पनि बस्नुभएको छ अनि हामी यहाँ जति पनि छौँ, हामी सबैलाई को थानामा गएर कोटाएर हेर्नु भने कतिवटा केस भेट्नुहुन्छ होला। त्यो सब सङ्घर्ष गरेर हामी त्यहाँ आएको र जुन विधानसभामा आज हाम्रो गोर्खाल्यान्डको कुरा उठ्दैछ, त्यो गोर्खाल्यान्डको कुरा ल्याउनुमा हामीले कति दुःख गरेको छौँ। त्यो त यहाँ विमल गुरुङज्यूलाई हामीलाई सोध्यो भने हामी त त्यो भुक्तभोगी हो। अनिल लोप्चनजीलाई सोध्नुभयो भने वृत्तान्त कोही एउटा व्यक्ति छोडेको छैन तृणमूलको सरकारले हामीलाई दुःख नदिएको। त्यस्तो सङ्घर्षबाट हामी यहाँ आयौँ। मलाई आज झलझली याद छ, डुवर्सको कुरा हामी यहाँ गर्दैथ्यौँ, तराईको कुरा गर्दैथ्यौँ। म ध्यानपूर्वक सुनिरहेको थिएँ, मेरो आदत छ सुन्ने, अनि म पढ्ने र सुन्ने मेरो एउटा हेबिट हो। मलाई राम्ररी याद छ, 2019मा जब हामी लोकसभामा भारतीय जनता पार्टीलाई सघाउने भयौँ, भूपेन्द्र यादवजीको घरमा राति 9 बजीदेखि हाम्रो मिटिङ सुरु भएको। त्यो मिटिङमा तत्कालीन गोजमुमोको वर्किङ प्रेसिडेन्ट लोप्साङ लामाजी, विमल गुरुङजी, रोशन गिरीजी उपस्थित हुनुहुन्थ्यो। हाम्रोबाट मन घिसिङजी, म निरज जिम्बाजी उपस्थित थिए। हामी तिनजना, यताबाट चारजना। बेलुका 9 बजी भूपेन्द्र यादवको अफिसमा मिटिङ सुरु भएको, मेनिफेस्टो बनाउनु र यहाँको स्थितिलाई कसरी गर्नु भने उहाँ दाजुलाई याद छ होइन दाजु? हामी 9 बजी बसेको बिहानको 3:30 हुँदा पनि मिटिङ सकेको थिएन। के कारणले? तर एउटै कारण थियो, तराई अनि डुवर्सलाई लिएर मेनिफेस्टोमा कस्तो प्रकारको नक्सा कोर्नुपर्छ भन्ने विषयमा हामी लामोभन्दा लामो चर्चामा बसेको। कोसँग? भारत सरकारसँग। 2019मा मन घिसिङजी, विमल गुरुङजी, हामी एक एक कप चिनीको चिया खाँदै रातिको 9 बजीदेखि बिहानको 3:30 बजीसम्म बस्दाखेरि स्थायी राजनीतिक समाधान हुनुपर्छ पहाड, तराई अनि डुवर्सको लागि भनेर मेनिफेस्टोमा लेखिएको। त्यो लेख्नुमा पनि पापड बेलै थियो। भारत सरकार हो, विश्वको सबैभन्दा ठुलो राजनीतिक सङ्गठन हो भाजपा आजको दिनमा। त्यो भाजपाको मेनिफेस्टोभित्र यो शब्दहरू हाल्नुको लागि हामी त के थियो र? भाजपाको अगाडि त हामी सानो धुलो त होला, हाम्रो शक्ति त सानो होला, हामी एउटा जिल्लामा हामी काम गर्छौँ, उनीहरू देशमा काम गर्छ। तर हामीले कहिले पनि उहाँहरूको भनाइलाई साइड रखेर पनि हामीले हाम्रो दूरदर्शिता के थियो, दार्जिलिङ पहाड, तराई अनि डुवर्सलाई हामीले यो समावेश गराउनुपर्छ भन्ने एउटा प्रयास थियो। त्यो प्रयासलाई नै आज भारत सरकारले दोहोऱ्याइरहेको छ। पश्चिम बङ्गाल सरकारमा पनि त्यो कुराहरू चर्चामा भइरहेको छ। इन्टरलोक्युटर आउनुभयो, उहाँले डुवर्सदेखि लिएर दार्जिलिङदेखि लिएर पहाड तराई सबैसँग उहाँले संवाद गर्नुहुँदैछ। यो एउटा प्रयास थियो ताकि हिजोको भुलहरू, जुन त्रुटिहरू छ, आजको इतिहासले दोहोऱ्याउनु नपरोस् भन्ने एउटा हाम्रो प्रयास हो।
अनि यहाँ फल्ना आएन ढिस्का आएन होइन, गोर्खाल्यान्डको लागि तपाईँले भन्नुहोस्, मन घिसिङ त के, मन घिसिङदेखि मुनि कोही पनि व्यक्ति यस्तो छैन जसले गोर्खाल्यान्डको लागि विरोध गर्छ। उहाँले यहाँ पठाउनु भएको कारणै हो गोर्खाल्यान्डको लागि एउटा स्ट्राटेजी बनिन्छ, रणनीति बनिन्छ, त्यो रणनीतिमा हाम्रो समर्थन छ भनेर पठाएको हो नि त। हामी साथ छौँ नि त। हिजो ट्राइपार्टाइट भयो, हामी सबै एकसाथ भारत सरकारको अगाडि एकसाथ कुरा राख्यौँ त। तर आज कतिवटा निजी कारणहरू छ होला, भयो होला, मान्छे हो, स्वास्थ्य कहिले ठिक हुन्छ कहिले ठिक हुँदैन होइन। तर जहाँ पनि हामी छौँ, हाम्रो पीडा जहाँ पनि छ, गोर्खाल्यान्ड भनेपछि हामी कहीँ पनि टुटेको छैनौँ। सायद गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे सबैभन्दा कान्छो पार्टी आइजिजिएफ किन नहोस्, गोर्खाल्यान्ड भनेपछि हाम्रो अतीतमा के थियो त्यो हामी बिर्सिन्छौँ। किनभने हामीलाई त्यो दुई तिनवटा आन्दोलनले सिकाएर पिसाएर हामीलाई यस्तो बनाइसकेको छ। सरकारको अतिक्रमणले, प्रशासनको अतिक्रमणले हामीलाई यस्तो सिकाइसकेको छ कि होइन, अब मदेखि पछिको भाइ बहिनीले पनि मैले जस्तो 10वटा केस खानु हुँदैन, बित्थाको केसहरू, नक्सलबारीमा बाटो ब्लक गरेको केसहरू छ हामीमा। तराईको कुरा गर्नुहुन्थ्यो, हामीले तराईमा नक्सलबारीमा इस्लामपुर चोपडामा डिस्टर्ब गरेको केसहरू हुन्छ हामीमा। तर यो सबै कुरो सहेर मेरो भोलिको जेनेरेसनले यो दुःख नपाओस् भन्नुको लागि हामी गोर्खाल्यान्डको लागि अघि छौँ। हाम्रो हिडन एजेन्डा केही पनि छैन। गोर्खाल्यान्ड हुँदाखेरि यो माटोको सुरक्षा हुनुपर्छ, यति हो हाम्रो एजेन्डा। गोर्खाल्यान्ड हुनुपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ, दिन्छु बनाइदिन्छु भन्ने सरकार पनि छ। तर गोर्खाल्यान्ड बनाउँदाखेरि माटोको प्रोटेक्सन हुनुपर्छ। भारतको संविधानले दार्जिलिङ पहाडको माटोलाई एउटा अलग्गै छुट्टै प्रोटेक्सन दिएको हुनुपर्छ। जसरी सिक्किमलाई एउटा प्रोटेक्सन दिएको छ, ठिक छ, सिक्किम एउटा देश थियो, राज्य हुँदा पनि दियो अरे, तर यो जग्गा पनि त यसको पनि त महत्त्व छ। भारतले त्यसै यो जग्गालाई क्लेम गरेको होइन होला, यसको आफ्नो औचित्य छ, यसको आफ्नै इतिहास छ, यसको आफ्नै एउटा अलग्गै इतिहास रहेको छ। त यसको पनि जुगाड हामीले आज यहाँ भाषण होइन, एक्चुली म यो सर्वदलीय बैठक भन्ने बित्तिकै मेरो माइन्डमा, हाम्रो मनमा के थियो, भाषण होइन, हामी स्ट्राटेजी तयार गर्छौँ, सरकारलाई कसरी दबाउ दिने। महामहिम के अरे गृहमन्त्रीजीको सम्भाषण 6 महिनाभित्रमा हामी स्थायी राजनीतिक समाधान गर्छु भनेको थियो, त्यो चिजलाई कसरी उहाँसम्म पुर्याउने, त्यो चिजलाई कसरी उहाँसम्म अगाडि राखेर सरकारलाई कुन प्रकारले चाप सृष्टि दिने कि ताकि झट्टभन्दा झट्टै 6 महिनाको उहाँको जुन वादा छ त्यो वादालाई सरकारसँग हाम्रोपट्टि मुन्टो यसरी फर्काउने कसरी बनाउनु पर्ने, यो स्ट्राटेजी यहाँ हुन्छ भनेर हामी तय छौँ, विश्वास छौँ। यो सर्वदलीय बैठक हो, यो एउटा कल्चर, राम्रो कल्चर हो, यो ब्युटिफुल कल्चर हो। यस्तो राजनीतिक पार्टी भनेको त विभिन्न मतभेदद्वारा नै त राजनीतिक विभिन्न दल बन्नेको हुन्छ। तपाईँ र मेरो मत मिलेन र अर्को राजनीतिक दल बन्यो, मेरो र उसको मिलेन अर्को राजनीतिक दल बन्यो। त त्यो मतभेदलाई सबैलाई भुलाएर एक जग्गा ल्याउने हाम्रो एउटै हतियार हो, त्यो हो गोर्खाल्यान्ड। गोर्खाल्यान्डमाथि हामी चर्चा गरौँ। गोर्खाल्यान्डमा 6 महिनाको जुन चाहिँ वचन दिनुभएको छ, हिजो मात्रै म सांसद विष्टजीको इन्टरभ्यू हेर्दै थिएँ, इन्टरलोक्युटर र के अरे भारतको गृहमन्त्रीजीको बैठक भएछ। उहाँले जति पनि यहाँ भेटेर जानुभयो, जति जो जसले पनि जे जे उहाँलाई लेखेर दिनुभयो, भेटेर दिनुभयो, यो सबै विषयमै हिजो अस्तिको दिन गृहमन्त्रीलाई उहाँले रिपोर्ट राख्नुभएछ, त्योभन्दा अगाडि बङ्गालको मुख्यमन्त्रीलाई राख्नुभएछ। यो सबै कुरो आफै बन्नेको होइन, बीजेपी सरकार आएर बन्नेको होइन। यो सबै कुरो बनाउनुमा हामीले जुन रोटी बेलेको छौँ, पापड बेलेको छौँ, यो हामीले गर्दा हामी सबै एक थियौँ र हाम्रो मन मस्तिष्कमा हाम्रो लागि गोर्खाल्यान्डको लागि एउटा जग्गा थियो र आज भारत सरकारले इन्टरलोक्युटर नियुक्त गर्यो। शुभेन्दु अधिकारीजी राज्यको मुख्यमन्त्रीले इन्टरलोक्युटर र एमपीलाई भेटेर कुराहरू बुझ्नुभयो, भारतको गृहमन्त्रीले भेटेर कुराहरू बुझ्नुहुँदैछ। त यो एउटा सकारात्मक रूपमा अगाडि बढ्दैछ। यसलाई अझै हामी एक भएर सरकारको 6 महिना त 3 महिना बित्यो है भनेर अब झकझगाउनु पर्छ डेमोक्रेटिक वेमा। हाम्रो यहाँ ठुला ठुला नेताहरू जति पनि हाम्रो पार्टीलाई जातिलाई लिड गर्नु भइरहेको छ, उहाँहरूको सोझै सम्पर्क छ भारतको गृहमन्त्रीसँग। होइन नि, हामीले माग्दाखेरि त गृहमन्त्रीको अगाडि, प्रधानमन्त्रीको अगाडि माग्दाखेरि त कुनै के कुनै के भनेर माग्नु हुँदैन नि। हाम्रो यो हेबिट बनाउनु पर्छ। हामीले माग्दाखेरि जहिले पनि गोर्खाल्यान्ड नै माग्नुपर्छ। गोर्खाल्यान्ड दिनुमा जे दिक्कत छ, जे समस्या छ, त्यो भारत सरकारको लुकआउट हो। भारत सरकारको नजरमा जे छ उनीहरूले हेर्छ, उनीहरूको मसला हो नि। बनाउँदा फेरि उनीहरूलाई राम्रो छ कि नबनाउँदा फेरि, बनाउँदा फेरि उनीहरूलाई नराम्रो छ, त्यो लुकआउट भारत सरकारको हो। तर माग्ने जाति हाम्रो जाति 1980देखि जब जेएनएलएफ बन्यो, we want Gorkhaland भनेर आजसम्म आयो भनेदेखि आज हामीले भाका किन फेर्नु? आज हामीले भाका फेर्ने समय होइन। यो समय त हाम्रो लागि एउटा स्वर्ण अक्षरले इतिहास लेख्ने समय हो। यो समयमा गोर्खाल्यान्ड हामीले ल्याउन सक्यौँ भने विमल गुरुङजी अजर अमर रहन्छ हाम्रो जातिमा। हाम्रो मन घिसिङज्यूहरू, हाम्रो जति पनि लिडरसिपहरू गर्ने हुन्छ, उहाँहरू अजर अमर रहन्छ हाम्रो जातिको इतिहासमा, स्वर्ण अक्षरले लेखिन्छ। यस्तो सुनौलो मौकालाई हामीले छोड्नु हुँदैन। यस्तो सुनौलो मौकामा हामी यही हो, जनजाति पनि हामीले छोडेको छैनौँ होला र स्थायी राजनीतिक समाधान पनि छोडेको छैनौँ होला। हाम्रो सबैको आफ्नो आफ्नो मसला छ, तर सबैको दबाई चाहिँ एउटै हो, गोर्खाल्यान्ड। यदि गोर्खाल्यान्ड भयो भने हाम्रो राज्यमा को जनजाति हो, को जनजाति होइन, त्यो हाम्रो मसला हो, हामी तय गर्छौँ। तर आजको दिनमा हाम्रो वान भोइस चाहिँ के को हुनुपर्छ? गोर्खाल्यान्डको लागि हुनुपर्छ। अनि गोर्खाल्यान्डको लागि एक आवाजमा हामी कहिले पनि विभाजित छैनौँ। गोर्खाल्यान्डको लागि कहिले पनि हामी विभाजित छैनौँ। अनि तराई अनि डुवर्सको लागि पनि हामी विभाजित छैनौँ। हामीले माग्दा सबै एकसाथ माग्नुपर्छ, तर गर्दा फेरि, हेर्दा फेरि जे जस्तो हुन्छ त्यो भारत सरकारको मसला हो, पश्चिम बङ्गाल सरकारको मसला हो। तर हामी युनाइटेड भएर, वान भोइस भएर गोर्खाल्यान्ड भन्नु चाहिँ छोड्नु हुँदैन। यो जुन चाहिँ आजको यो कल्चर जो हामीले बनाएको छौँ, यो संस्कृति जो हामीले बिल्डअप गरेको छौँ, यसले एउटा निष्कर्षमा लान्छ भन्ने हामीलाई आशा छ। हामी जस्तो युवाहरू पनि राजनीतिमा चासो राख्छ होला भोलि यो देख्दाखेरि। आज हाम्रो युवाहरू राजनीतिदेखि भाग्छ। म्याक्सिमम् म युवाहरूलाई कहाँ भेट्छु? बेङ्गलोरमा भेट्छु, दिल्लीमा भेट्छु, दुबईमा भेट्छु। म्याक्सिमम् हाम्रो भोलि गोर्खाल्यान्ड भयो भने गोर्खाल्यान्ड चलाउने युवाहरू त सबै बाहिर छ, सबै बाहिर छ। अब उनीहरूलाई कसरी यहाँ समावेश गराउने, उनीहरूलाई कसरी फर्काएर ल्याउने, त्यो माथि हामीले काम गरौँ। गोर्खाल्यान्ड एक गोर्खाल्यान्ड, दुई गोर्खाल्यान्ड, तिन गोर्खाल्यान्ड, जेएनएलएफको माग यही हो। जेएनएलएफको यही मागलाई हामी तपाईँहरू समक्ष राख्छौँ। हामी सबै मिलेर गोर्खाल्यान्ड बनाऔँ। घन्टी बज्यो, मलाई सायद मार्छ। धन्यवाद यो समय दिनुभएकोमा। जिजिएमलाई पनि धन्यवाद, उहाँ हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यत्रो राम्रो मिटिङ अर्गनाइज गर्नुभयो। यो मिटिङ एउटा फलदायक हुन्छ भनेर म आशाको साथ मेरो सानो वक्तव्यलाई यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।